नमस्कार, हाम्रो पात्रोमा स्वागत छ। आज हामी जनकपुर र सीतारामको सम्बन्धमा केन्द्रित रहेर कुरा गर्दैछौँ। हामीसँग केही स्रोत सामग्रीहरू छन्।
हो, नमस्कार। यी स्रोतहरूमा खास गरी सीताको जन्मभूमि जनकपुर अनि रामसँग उहाँको विवाह, विवाह पञ्चमी उत्सव र रामायणको महत्त्वबारे कुरा गरिएको छ।
ए, भनेपछि आज हामी यिनै स्रोतहरूलाई केलाएर सीता र रामको कथा, जनकपुरको त्यो सांस्कृतिक महत्व अनि विवाह पञ्चमी परम्परालाई अलिक गहिरोसँग बुझ्ने कोसिस गर्नेछौँ। सुरु गरौँ है त।
अवश्य। जनकपुरबाटै सुरु गरौँ न। स्रोतहरूले जनकपुरलाई मिथिलाका राजा जनककी छोरी सीताको जन्मस्थल भनेर चिनाउँछन्। उहाँलाई त नेपालकी छोरी नै भनिन्छ।
हो नि। अनि एक आदर्श नारी, पत्नी, माता, बुहारी सबै रूपमा।
एकदम।
स्रोतहरूमा सीताको एउटा विशेष क्षमताको पनि कुरा छ नि, त्यो शिवधनुष। ठूला वीरले नै उचाल्न नसक्ने, तर उहाँले चाहिँ सजिलै सार्न सक्ने। त्यो केवल स्वयंवरको शर्त मात्र थियो कि खै उहाँको चरित्रबारे केही गहिरो अर्थ थियो त्यसको?
होइन, त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। स्रोतहरू हेर्दा त्यो केवल शर्त मात्र होइन, त्यो सीताको असाधारण शक्ति र पवित्रताको प्रतीक पनि हो। अनि वास्तवमा त्यसले स्वयंवरमा आउने योद्धाहरूको योग्यता र मर्यादाको परीक्षा पनि लियो।
ए, राजा जनकको प्रतिज्ञा नै त्यही थियो होइन त? जसले धनुषमा तानो चढाउँछ उसैसँग सीताको विवाह गर्ने।
हो, ठिक हो।
अनि त्यो प्रतिज्ञा पूरा गर्नुभयो अयोध्याका राजा दशरथका जेठा छोरा रामले। उहाँलाई मर्यादा पुरुषोत्तम पनि भनिन्छ।
आदर्श पुरुषको उत्तम उदाहरण।
उहाँले धनुष उठाउँदा त भाँचियो नै, अनि सीतासँग जनकपुरमा धुमधाम विवाह भयो।
हो। अनि अर्को एउटा रोचक कुरा नि, स्रोतहरूले के भन्छन् भने त्यही बेला सीताका बहिनीहरू उर्मिला, माण्डवी, श्रुतकीर्ति उहाँहरूको विवाह पनि रामका भाइहरू लक्ष्मण, भरत, शत्रुघ्नसँग सँगै भएको थियो।
ए हो र, एकैचोटि?
एकैसाथ। यो केवल संयोग मात्र थिएन होला, यसले त्यो के अरे राजपरिवारहरू बीचको सम्बन्ध, सामूहिक नियति जस्ता कुरालाई पनि देखाउँछ।
ओ, कथामा यस्तो कुराहरू आइरहन्छन्। स्रोतहरू अनुसार आज पनि भारतबाट जन्ती आउने चलन छ रे, मतलब प्रतीकात्मक रूपमा वरपक्षबाट।
जन्ती आउँछन्, विशेष गरी साधु सन्तहरू बढी हुनुहुन्छ रे त्यसमा।
ए, साधु सन्तहरू। अनि के हुन्छ त्यसपछि?
जनकपुरमा राम र सीताको मूर्तिहरूको विधिपूर्वक विवाह गराइन्छ अनि सीतालाई विदा गर्ने परम्परा पनि छ। यसले त्यो त्रेतायुगको घटनालाई सम्झाउने मात्र होइन, तर दुई देश, दुई क्षेत्र बीचको त्यो पुरानो सांस्कृतिक र धार्मिक सम्बन्धलाई पनि बलियो बनाउँछ।
कल्पना गरौँ त, आजको दिन जनकपुर कस्तो होला?
स्रोतहरूमा त मन्दिरमा भिडभाड, बाजागाजा, भजन कीर्तन, नाचगान अनि त्यो शोभा यात्रा, रङ्गीन जुलुसको कुरा छ।
हो नि, जानकी मन्दिर परिसरमा त ठुलै मेला लाग्छ रे।
यो त त्रेतायुगदेखि नै चलिआएको परम्परा मानिँदो रहेछ।
निरन्तर चलिरहेको। अनि अर्को रमाइलो कुरा नि, एउटा पौराणिक मान्यता छ, आजको दिन विवाह गर्न साइत हेर्नु पर्दैन रे। ए साँच्चै, कति शुभ दिन।
हो।
विवाहपछिको जीवन कथा त फेरि वाल्मीकिले लेख्नु भएको रामायणमा छ। स्रोतहरू भन्छन् त्यो महाकाव्यमा करिब 24,000 श्लोक छन्।
हो, अनि 500 अध्याय र 7 खण्ड, निकै विशाल छ।
बाप्रे,
अनि यसको प्रभाव नेपाल भारतमा मात्रै कहाँ हो र? श्रीलङ्का, थाइल्यान्ड, कम्बोडिया, मलेसिया, इन्डोनेसियातिर पनि यसका अनेक रूप प्रचलित छन्।
कति फैलिएको।
यसको कथावाचन परम्परा कति शक्तिशाली थियो भन्ने त लवकुशको कथाले देखाउँछ। वाल्मीकिले उनीहरूलाई रामायण कण्ठ गराउनु भएको थियो।
त्यही सुनेर रामले छोराहरू चिन्नु भएको थियो भन्ने छ।
हो।
स्रोतहरूमा सीताको त्यो अग्नि परीक्षा पछिको घटनाक्रमबारे पनि केही कुराहरू छन्। त्यसले कथालाई अर्कै मोड दियो होइन? त्यसका सन्देशहरू के हुन्?
हो, त्यो कथाको एक मार्मिक मोड नै हो। समग्रमा हेर्दा रामायणले राम सीताको कथा मात्र भन्दैन। स्रोतहरूले के देखाउँछन् भने यसबाट नारी पुरुषको समान महत्त्व, पारिवारिक र सामाजिक जिम्मेवारी, राम्रो राज्य कसरी चलाउने भन्ने नीति, व्यक्तिगत मर्यादा जस्ता खै जीवनका गहिरा पाठहरू सिक्न सकिन्छन्।
हो, यी आदर्शहरूले गर्दा नै रामायण आज पनि उत्तिकै महत्त्वपूर्ण छ जस्तो लाग्छ।
एकदम।
एउटा मैथिली भजनको टुक्रा याद आयो, सीताराम गुणगान करू, धीरज धर्म ज्ञान करू। साँच्चै सीतारामको गाथा र सन्देश अमर छ।
हो नि, सबैलाई आउँदै गरेको विवाह पञ्चमीको शुभकामना पनि दिउँ है त।
अवश्य। अनि यो छलफलको अन्त्यमा एउटा प्रश्न मनमा आइरहेको छ, कसरी हजारौं वर्ष पुराना यी कथाहरू, यी विवाहका आदर्शहरू, रामायणका शिक्षाहरू आज पनि हाम्रो समाज, संस्कृति र व्यक्तिगत जीवनमा यति गहिरोसँग जोडिएका छन्? कसरी यिनले हामीलाई निरन्तर प्रभावित पारिरहेका छन्?
यो साँच्चै नै सोच्नुपर्ने प्रश्न हो। सायद यी कथाहरूमा जुन मानवीय मूल्य र आदर्शहरू छन् नि, ती विश्वव्यापी छन्। त्यसैले होला यिनीहरू सधैँ जीवन्त रहिरहने।
हुन सक्छ। ल त आजलाई यति नै गरौँ। आशा छ हाम्रा स्रोतहरूको यो विश्लेषण उपयोगी रह्यो होला।
फेरि अर्को अङ्कमा भेटौँला।
हस् त, नमस्कार, दिन शुभ रहोस्।
नमस्कार।